फिजिकल अपियरेन्स, दुब्लाउनु मन छ, मोटो भइरहेछ, अब रौँ आएको त कसैलाई पनि मन पर्दैन, छाला खस्रो भएको त कसैलाई पनि मन पर्दैन। अनि महिनावारी टाइममा नभइदिएर अथवा त्यो डिम्ब निष्कासन नभइदिएर धेरैलाई चाहिँ गर्भ धारण गरौँ, बच्चा पाउने इच्छा छ तर गर्भ बस्दैन। त्यस्तो अवस्थाले पनि धेरै महिलाहरूलाई चिन्तित पारेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ चिकित्सकको परामर्शमा आउनुहुन्छ र चिकित्सकहरूले चाहिँ यी सबै अन्य रोगहरू हुन् कि भनेर, अनि पहिला कस्तो, पहिला महिनावारी रेगुलर थियो कि थिएन, कुन उमेरमा महिनावारी सुरु भयो, त्यसको नियमितता कस्तो थियो, पहिला वजन कस्तो थियो, अहिले कस्तो भयो, यी सबै कुरा, अनि पारिवारिक हिस्ट्रीहरू, आफ्नो परिवारमा आमालाई अथवा अन्य दिदीबहिनीलाई कस्तो थियो के थियो भन्ने सबै कुराको गहन सोधपुछ गरेपछि अनि शारीरिक परीक्षण गरेपछि अनि भित्र अरू कुनैको।